कति राम्रो आउनुभयो आमा।
राम्रै हान्नुभएछ। जिलाप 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 रहेछ।
सुन्दरताको अर्थ बुझ, सुन्दरताको अर्थ।
झन् टल्ल पर्नुभयो क्या। तपाईँ कस्तो लागिरहेछ?
म त एकदम राम्रो।
हेलो एन्ड नमस्ते एन्ड जय मसी है। So welcome back to my new vlog and this is your boy BRJ भ्लगमा तपाईँलाई स्वागत छ। सो म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि म बुर्तिबाङ जाँदैछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। लगभग यो भ्लग चाहिँ 1-1.5 वर्षपछि चाहिँ म BRJ भ्लगमा देखिँदैछु होला सायद है। अब त्यसै कामको कारणले गर्दाखेरि चाहिँ अब भ्लग बनाउन पाइएको छैन होइन। अब कामको व्यस्ततामा अब यस्तै छ होइन। सो धेरै पछि अब त्यस्तो बोल्न त आउँदैन, तर पनि अहिले अब बिर्सिसक्यो, अब त डर लाग्छ, हल्का लाज लाग्ने टाइपको हुन्छ होइन। सो त्यही पनि केही छैन। सो म चाहिँ बुर्तिबाङ किन जाँदैछु भन्दाखेरि हाम्रो जुन त्यहाँ चाहिँ हाम्रो जवानको तालिम छ, जुन हाम्रो बोनी तामाङ कतिले चिन्नुहुन्छ होला होइन। उहाँ चाहिँ बोनी तामाङ पास्टर हुनुहुन्छ। अनि उहाँ चाहिँ भोलि र पर्सिको निम्ति हामीलाई केही कुराहरू सिकाउनको निम्ति चाहिँ उहाँ आउँदै हुनुहुन्छ। सो हामी यसमा चाहिँ गोप्रो राख्नको निम्ति चाहिँ मैले माउन्ट हालेको छैन, माउन्ट चाहिँ यहाँ छ होइन। सो मैले चाहिँ यत्तिकै म बुर्तिबाङ गएर म चाहिँ भेट्नेछु। आजको हाम्रो तालिम हुन्छ छैन, आजको हाम्रो यताउता म्यानेज गर्ने कामहरू हुनेछ हाम्रो चाहिँ आज। त्यो म्यानेज गरेर हामी चाहिँ के कस्तो हुन्छ त्यहाँको है, इन्टरटेनमेन्ट कस्तो हुन्छ त्यो चाहिँ हामीले देखाउनेछौँ तपाईँहरूलाई होइन। भोलिको निम्ति होइन, कति विश्वासी हुनुहुन्छ भने सबैजनाले प्रार्थना गरिदिनु होला भोलि र पर्सिको निम्ति हाम्रो कार्यक्रम एकदम सकुशल हुन सकेको होस् होइन। सो सबैले सम्झिनु होला। सो मैले चाहिँ हेलमेट लगाउँछु होइन। हेलमेट चाहिँ कस्तो देखिन्छ, एकदम फिट एन्ड फाइन भयो होइन। सो मेरो चाहिँ लुक्स कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, हल्का ब्यागमा चाहिँ माइकहरू छ है यसमा चाहिँ। सो अब हामी चाहिँ बुर्तिबाङ गएर भेट हुनुपर्छ। सो let's see guys है। म चाहिँ अहिले बुर्तिबाङ जाँदैछु गाइज है। मेरो चाहिँ माइक छैन, त्यही भएर राम्रोसँग सुनिएको छैन होला। सो मैले यस्तै गिटार प्याक गरेको छु है पछाडि सबै छु। सो अब बुर्तिबाङ गएपछि अब टक्क भेट्नुपर्छ गाइज। हाम्रो ठाउँ चाहिँ यस्तो छ होइन। सो हेर्न सक्नुहुन्छ। बवाल कति पछि भ्लग बनाउनु लाग्यो गाइज यार, लगभग 1-1.5 वर्षपछि यार। सही मजा आउने चाहिँ बोल्न पनि है। तर माइक एडेप्टर छैन गाइस, लास्टै हावा चलिरहेको छ। सो हामी चाहिँ अब डाइरेक्ट बुर्तिबाङ गएर भेट्नुपर्छ है त। सो गाइस फाइनल्ली बुर्तिबाङमा आइयो है। अहिले चाहिँ मैले चाहिँ सामानहरू यहाँभित्र राखिसकेँ, यता भित्र छ, यहाँ यहाँ परनिर राखेको छु होइन। सो अब म चाहिँ यस्तो माथि थोरै काम छ, त्यहाँ काम गर्न जान्छु। अनि हाम्रो बहिनीहरू यहाँ हुनुहुन्छ सबै। हेलो हाई गरिदिनु सबै, ल ल हाई गरिदिनु त्यसमा, ल हाई गरिदिनु त ल। ओ यिनीहरूको सबभन्दा भ्लगको मेन खुब अलि रहर गर्छन् कि होइन, बढी हो कि होइन?
हो,
के छ त खोइ जाने राइडमा?
जाऊँ न त।
यिनीले म चाहिँ एकचोटि हामी चाहिँ भ्लग बनाएनौँ, तर त्यतिखेर चाहिँ म यिनी 150मा म चाहिँ क्रसहरू रेस खेल्दै आएको, तर यिनले जित्दै यार मलाई यार।
तर मैले भेट्न सक्दिनँ नि।
तर मेरो चाहिँ पेट्रोल अफ गरेर अब बाइक अफ गरेर हिँड्थेँ नि त म चाहिँ। ल सो म एक दिन राइड जानुपर्छ।
फेरि जाउँला नि त राइट एक दिन। म रेडी हो।
सो अब सो गाइज फाइनल्ली हामी चाहिँ अहिले कहाँ छौँ भन्दा चर्चमा छौँ होइन। किन त्यसो गराउने? सो म चाहिँ अहिले ड्रममा बसेको छु होइन। टक्क कस्तो बजाउँछ तर त्यस्तो बजाउनु चाहिँ आउँदैन होइन। सो हाम्रो चाहिँ जोन सरले चाहिँ एकदम गीत गाउँदै हुनुहुन्छ, याकुब सर चाहिँ टल्ल परेर हेर्नु भएको छ। तपाईँ झन् टल्ल पर्नुभयो क्या हजुर गर्नु क्या र। ल सो बनाउनुहोस् है ल अलि राम्रो गीत गाउनु है। मेरो त लगिहाल्नु होला।
हामी चाहिँ अब यी सामानहरू चाहिँ हामी माथि लगेर जाँदैछौँ होइन दरबारमा। अनि याकुबले सबै बोक्छु भन्नुभयो, याकुबको भाग यो है, याकुबको भाग है। ठ्याक्क सुहाउँछ तपाईँलाई, हेर्नु त यस्तो म्याच, ठ्याक्कै म्याच गर्ने चाहिँ होइन, ठ्याक्कै म्याच गरौँ। मैले चाहिँ यहाँ माइकल छन् होइन, टन्नै यहाँ छन्। अनि चाहिँ हाम्रो सर हेलो हाई गरिदिनुहोस् त। अरे खतरा बस्नुभयो है तपाईँ होइन। ठिक छ गाइज है, हामी चाहिँ अब टक्क बाइकमा बसेको छौँ, गाडी चाहिँ आउँदैछ अरे। अनि प्रकाश सरले फेरि के के गर्न लाउनु तपाईँले?
गीतको नाम के?
हजुर यता हेर्नुहोस् त, के गर्न लाउनु तपाईँले?
यो काम बिगार्ने। हजुर
ल हाम्रो चाहिँ अब लहर हिँडिसक्नु भयो बहिनीहरूले, डराउनु होला है तपाईँ फेरि। ल राम्रोसँग सेफ जग्गा लहर जाने है, खसाल्ने होइन भने कि। ल हामी आउँछौँ है। सो गाइस अब हामी चाहिँ अब यहाँको सामानहरू लगेर जान्छौँ होइन एकछिनमा।
यो कि भयो भयो, यो त ठिकै छ,
अनि सो त्यो के त्यो यो अर्को के हो सो अब यस्तो हेलो गाइजहरू, हामी चाहिँ सामान लिएर जाँदैछौँ होइन फाइनल्ली।
अर्को ठिक छ भयो। हुन त यो छिटो चल्ने रहेछ क्या।
यता चाहिँ टमटम छ, ठुलो ढमढम होला सायद होइन। ल फाइनल्ली हेर्न पर्छ है, हाम्रो चाहिँ अब इन्स्ट्रुमेन्ट्सहरू हामी चाहिँ लग्दैछौँ। हेलो भाइहरू, ल ल त्यो हामीले दरबार देखाइदिउँ छिटो, अहिले सिधै उता कता हो र ढोकाले किन बन्द छ?
दरबार देखाउँदैछ, बन्द छ के अरे, अब यसलाई चाहिँ खोल्नुपर्छ। त्यति हान्नु छ र।
अलि यस्तो घस्तो खालको निस्क्यो अरे।
ल चल्यो,
कहाँ राख्नु भएको सामान मेरो
उता सिधै सिधै ए अँ यहाँ राख्नु।
ल ल। सो गाइज अलि कालो म गोरो छु है, फेरि कालो होइन यो भित्र भएर यस्तो देखियो भने होइन। सो हामी चाहिँ दरबारमा छौँ होइन, दरबार चाहिँ यहाँ छ, फ्लावर यहाँ छ। सो हामी चाहिँ सामानहरू चाहिँ यहाँनिर राखेका छौँ थोरै है। अनि यहाँ अब एकैचोटि यहाँबाट लिएर अनि हामी चाहिँ त्यहाँ माथि लग्नेछौँ अहिले सबैजना साथीहरू आएर। सो होइन, सी कन्टिन्यू गाइज है, हामी चाहिँ काम गर्दैछौँ। सो अब कामको कारणले चाहिँ भिडियो चाहिँ यताउता हुनसक्छ, तपाईँले हेर्न सक्नुहुन्छ राम्रोसँग है। सो गाइज फाइनल्ली सो हामी चाहिँ दरबारमा छौँ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको चाहिँ एकदम यो फ्ल्यास लाइट हल्का यस्तो बोल्छ कि यहाँ चाहिँ, किनकि यो आइफोन पनि त्यस्तै त्यस्तै हुन्छ होइन। ल एकदम बवाल छ है गाइजहरू यहाँ चाहिँ। ल कता हेल्प गर्ने ल याकुब सर के छ?
के गर्ने यस्तो गाह्रो छ, यो निस्किन कि यहाँ
किन तपाईँ त्यस्तो हाँग्नु लाग्यो है? यसलाई खोल्ने हो नि फेरि, यसलाई त
खोलिँदै खोल्दैन त नि पछि
खोल्ने उता अरे यताबाट हो त्यस्तो।
हो के अरे।
सो हाम्रो चाहिँ यहाँ एकदम रेडी हुँदैछ है, कामहरू जारी छ।
बहिनीहरूले कामै पनि गर्नु भएको छैन, त्यत्तिकै बसिराख्नु भएको छ। यो जुम कसरी गर्ने हो?
थाकेर हो दाइ, थाकेर बसेको।
हेर्नु त यो बहिनी हे बस्ने मात्रै काम।
काम गरेर थाके छैन र
भान्जाले लास्टै गाह्रो भइरहेको छ, एक्लै खटिराख्नु भएको छ। सिमन सर साह्रै बिजी हुनुभएको छ,
हजुर म बुझ्छु।
बहिनीहरू झन् साह्रै बिजी हुनुभएको छ। ए उहाँ को हो? खै एकचोटि हेरौँ।
सुषमा रसाइली।
खै हेर कि यहाँ, ए कति राम्रो आउनुभयो आमा।
राम्रै हान्नु जिलाप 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 गर्छ।
सुन्दरताको अर्थ बुझ
त्यति त भयो कि डाइपर।
मलाई।
त्यो खोला त के छ त्यसमा?
सो गाइज फाइनली हाम्रो चाहिँ अब सेटअप मिल्दैछ है, अझै पनि मिल्नु बाँकी छ है। ल सर ल है मिल्दैछ है अब चाहिँ। भोलिको लागि छ। ल है तपाईँलाई कस्तो महसुस भइरहेछ? डिस्टर्ब मत करिए
ड्रममा चाहिन्न होला कि?
हो होइन, त्यही त
कस्तो छ? ड्रममा चाहिन्छ यो।
टक्क। ल एकदम राम्रो हुनेछ। तपाईँलाई कस्तो लागिरहेछ?
म त एकदम राम्रो, एकदम राम्रो, नाक मात्र नल्याइदिनु न भयो कि।
तपाईँलाई कस्तो लागिरहेछ भन्नु न। ए ल सो यहाँदेखि चाहिँ लिड हान्नु भएको छ है उहाँले चाहिँ। अनि भोलिको लागि कस्तो तयारी हुँदैछ एकदम?
नौलो अनुभव, नयाँ ठाउँ, जस राम्रै हुन्छ होला विश्वास गरेछु।
हो हुन्छ ल, एकदम ल, जय मसीह, जय मसीह भाइ। हो ठिक छ। ल हाम्रो चाहिँ भोलिको कार्यक्रम चाहिँ एकदम राम्रो होला जस्तो छ है। सो चाहिँ हामी हेर्दैछौँ।
सुनाउँछ यो जीवनले। हो भरि लै भरि लै भरि लै गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहै, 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 आहै। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै दाजुभाइ हो सुन मन लगाई, आऊ सबै दाजुभाइ हो सुन।
अब चाहिँ यो भिडियोदेखि म चाहिँ बाई बाई भन्नुपर्छ है। आजको चाहिँ हाम्रो तयारी अझै हुँदैछ। अनि अब चाहिँ हामी अर्को भ्लगमा चाहिँ हामी भोलिको के कस्तो सेसनहरू हुन्छ हामी चाहिँ त्यो तपाईँलाई ठ्याक्क भन्नेछौँ। सो है यो भ्लगदेखि बाई भन्नुपर्छ। Next vlog see you again. So bye bye.